हिजो शुक्रबारबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले आज शनिबार पनि मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हिजो शुक्रबारबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले यतिखेर बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। दर्शकबिनहरूले कबड्डी 3 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइरहेको छ। हिजो शुक्रबार कबड्डी 3 फिल्मले एकदमै राम्रो रेकर्ड राख्न सफल भएको थियो भने हिजो शुक्रबार यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार मर्निङ सो 8:30 बजेको सोमा देशभर हाउसफुल गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको आज शनिबार मर्निङ सोको हल रिपोर्टलाई हेर्ने हो भने यो फिल्मले आज शनिबार 2 करोड 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्ममा हामीले नायिकाको रूपमा उपासनालाई देख्न सक्छौँ भने उपासनाको यो सेकेन्ड मुभी रहेको छ। यतिखेर उपासनाद्वारा अभिनीत सेकेन्ड मुभी कबड्डी 3 फिल्म 2 दिनसम्म आइपुग्दै सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नायिका उपासनाको एकदमै धेरै चर्चा भने भइरहेको छ। उपासनाले क्याप्टेन फिल्मबाट डेब्यू गरेको हो। नेपाली कथानक चलचित्र कबड्डी 1 र 2 पनि सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले कबड्डी 1 र 2लाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। जसको कारणले गर्दाखेरि पनि यतिखेर कबड्डी 3 फिल्मले अहिलेसम्मकै रेकर्ड राख्न सफल भइरहेको छ। कबड्डी 3 फिल्मले हिजो शुक्रबार पहिलो दिन 1 करोड 85 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्दै अहिलेसम्मको सबै रेकर्ड ब्रेक गरेर आफ्नो नाम 1 नम्बरमा लेख्न सफल भएको थियो भने यो फिल्मले आज शनिबार पनि अहिलेसम्मको रेकर्ड नै ब्रेक गर्ने देखिरहेको छ। कबड्डी 3 फिल्मको बजेट रहेको छ 2 करोडको हाराहारीमा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ भने यो फिल्मले 2 दिनमै 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेर आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ। आज शनिबार यो फिल्मले 2 करोड 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएमा यो फिल्मले 2 दिनमै आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म अब चाँडै नै इन्डियामा पनि रिलिज हुनुभएको छ। इन्डियामा पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र हिजो शुक्रबारबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।